संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले भक्तपुरको चाँगु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितताबारे तत्काल छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले उपसमितिले पेश गरेको अध्ययन प्रतिवेदन अनुमोदन गर्दै सो कलेजमा भएको अनियमितताबारे तत्काल छानबिन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सदस्य योगेश भट्टराई संयोजक तथा उमेश श्रेष्ठ र हितबहादुर तामाङ सदस्य रहेको उपसमितिले सो कलेजमा व्यापक अनियमितता भएको निष्कर्षसहितको प्रतिवेदन बैठकमा पेश गरेको थियो। सोही प्रतिवेदनलाई अनुमोदन गर्दै सो कलेजमा भएको अनियमितताबारे छानबिन गर्न तत्काल मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरी काम कारबाही अघि बढाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति जयपुरी घरती मगरले जानकारी दिनुभयो। छानबिन समितिमा स्थानीय जिल्ला प्रशासन कार्यालयका एकजना प्रतिनिधिलाई अनिवार्य समावेश गर्न पनि सरकारलाई निर्देश गरिएको छ।
अनियमितताको छानबिन कमिटीको संयोजक चाहिँ शिक्षा मन्त्रालयको आर्थिक विभागको सहसचिव या शिक्षा मन्त्रालयको कुनै सहसचिवको नेतृत्वमा गर्ने गरी यो टुङ्गा लगाउँ। त्यो मैले सचिवालयले त्यो टिपेर त्यहाँ सच्याउन म निर्देशन दिन्छु। र अरू विषयमा मान्य योगेश भट्टराईले भनिसक्नुभयो, अरू धेरै विषयमा अहिले नचलाउँ, यो फेरि छानबिन भएर आउँछ, आइसकेपछि यताबाट केही ऊ रहेछ भने फेरि हामी नयाँ ढङ्गले सोचौँला। अहिलेलाई शिक्षा मन्त्रालयले यो तुरन्तै कार्यान्वयन गर्नको लागि हामी निर्देशन दिन्छौँ र यो प्रतिवेदन पनि उता पुऱ्याइदिन। त्यो मलाई प्रतिवेदन पुऱ्याउँदाखेरि यो सहितको डकुमेन्ट जति यहाँ संश्लेषण भएको छ यो डकुमेन्ट सहित पुऱ्याइदिन पनि म अनुरोध गर्छु, सचिवालयलाई निर्देशन गर्छु। दोस्रो कुरा त्यो डकुमेन्ट एक एक डकुमेन्ट यहाँ फाइल गरेर पनि यो हाम्रो सचिवालयमा राख्नको लागि म निर्देशन दिन्छु।
उपसमितिले तयार पारेको प्रतिवेदनमा सो कलेजमा करोडौंको भ्रष्टाचार देखिएको उल्लेख गरिएको छ। कलेजका तत्कालीन अध्यक्ष लम्बोदर न्यौपानेले करोडौं आफू खुसी खर्च गर्न पाउने गरी निर्णय गरिएको उल्लेख गर्दै उपसमितिमा संयोजक भट्टराईले त्यसको छानबिन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई समिति नै गठन गर्न निर्देशन दिन समितिलाई सिफारिस गर्नु परेको स्पष्ट पार्नुभयो।
समितिले नै सिफारिस पनि गर्छ के के गर्ने भन्ने, त्यस आधारमा नै जाउँ। किनभने आर्थिकको छानबिन गरिसकेपछि एकातिरबाट खर्च गर्न दिने, अर्कोतिरबाट छानबिन गर्न चाहिँ राम्रो हुँदैन। त्यसैले अहिले जे जस्तो चलेको छ चलोस्, एक महिनामा रिपोर्ट आएपछि त्यो अनुसार शिक्षा मन्त्रालयले आवश्यक कारवाही गरिहाल्छ। अर्को यो जिल्ला प्रशासनको सहायक सिडिओ राखेको हुन्छ आर्थिक छानबिन हो, किनभने सिडिओले पनि दुई तिन पटक टोली बनाएर त्यसमा छानबिन गरिसक्नु भएको छ। उहाँले पनि हामीलाई प्रतिवेदन दिनुभएको थियो, त्यो प्रतिवेदन पनि हामीले हेरेका छौँ। त्यसो हुँदा त्यहाँ प्रशासनको प्रतिनिधि चाहिन्छ, त्यो बेसमा नै हामीले पछि छानबिन गर्नेले गर्ने हो। मान्य हाम्रो महतजीले यो निजी अब त्यहाँ हामीले छानबिन पहिलेदेखिको हेर्दा के छ भने सुरुमा 7 जनाको थोथोरै लगानी 5-7 लाख 5-7 लाख एकजनाको लगानी देखिन्छ।
के के मेसेज भन्नु न।
अब त्यसपछि त्यहाँबाट उहाँहरूले लगेको त कति हो कति, अब त्यसको हिसाब किताबै छैन होइन, कतिको हिसाब किताब छैन, कतिको छ। अब माइनेटहरू यस्तो बनाएको छ, अब त्यहाँको सञ्चालक समितिको अध्यक्षले 1.5 करोडसम्म खर्च गर्न पाउने, त्यसको बिल भरपाई केही पनि चाहिँदैन, त्यसको अडिट पनि गर्नु पर्दैन भन्ने माइनेट छ कि माइनेटमै त्यस्तो लेखाएको छ। अनि सञ्चालक समितिको अध्यक्षलाई र उहाँको श्रीमतीलाई अस्ट्रेलिया आउने जाने वर्षमा 3टा टिकट पनि दिने, 3 पटकको भ्रमणको टिकट पनि दिने, यस्तो पनि निर्णय गरेको रहेछ त्यहाँ। त्यसैले यो व्यथिति छ होइन। त्यो चाहिँ सबै उहाँहरूको लगानी पनि हेर्ने, त्यो आर्थिक जुन हामीले समिति बनाएको छौँ त्यो समितिले लगानी कति हो, कति रिटर्न लानुभयो, त्यसको प्रोपर्टी के हो, सबै ल्याइहाल्छ।
नेपाल इन्जिनियरिङ कलेज भक्तपुर जिल्ला प्रशासन कार्यालयमा 2060 साल भदौ 4 गते सामाजिक संस्थाको रूपमा दर्ता गरिएको उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। पोखरा विश्वविद्यालयबाट सम्बन्धन पाएको 174 रोपनी सार्वजनिक जग्गामा सो कलेजको संरचना निर्माण गरिएको छ। तर तत्कालीन अध्यक्ष न्यौपानेले सो कलेज प्रशासनलाई थाहा नै नदिई निजी कम्पनीको रूपमा दर्ता गरेपछि विवाद सुरु भएको हो। 2074 साल वैशाख 25 गते कलेजका तत्कालीन अध्यक्ष न्यौपानेले सो कलेज निजी कम्पनीको रूपमा दर्ता गरेपछि विद्यार्थी र स्थानीयको विरोधमा कम्पनीको रूपमा गरिएको दर्ता खारेज गर्ने सहमति भए पनि सो कलेजमा हाल समानान्तर सञ्चालक समिति रहँदै आएको छ। न्यौपाने र सूर्यबहादुर केसी एकातिर र हरिप्रसाद पाण्डे तथा दीपक भट्टराई गरी दुई समूहमा सञ्चालक समितिहरू कायम रहेका छन्। 2000 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेको सो कलेजमा भ्रष्टाचार छानबिन गरी दोषीलाई कारवाही गर्न शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई निर्देशन दिएको हो।
त्यस आधारमा नै जाउँ, किनभने आर्थिकको छानबिन गरिसके।
पठाउनु पर्ला, त्यो यो प्रमाणित यो संस्था नै हो भनेर अलिकति सल्लाह गरेर मात्रै बनाउँदैछु। यो माघी पनि आएको छ।